जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। श्री श्री महायोगी गुरु गोरक्षनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको परम कृपा, अनुकम्पा एवं आशीर्वादलाई शिरोधार्य गर्दै आज हामी यहाँहरूलाई मोक्षदा एकादशी व्रतकथा विषयमा केही कुरा जानकारी गराउँदैछौँ। माघ शुक्ल पक्ष भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे राजेन्द्र, सबै पापलाई नाश गरी पुण्य दिने यो एकादशी मोक्षा नामले प्रख्यात छ। यसको महिमा सुन्नाले वा पढ्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। हे राजन, एउटा अत्यन्तै सुन्दर चम्पक नाम गरेको नगर थियो। विष्णुभक्त प्रजाहरूले भरिएको त्यस नगरमा वैशानर राजा राज्य गर्दथे। आफ्ना प्रजाहरूलाई राजाले पुत्रवत व्यवहार गर्दथे। त्यहाँ वेदमा पात्र ब्राह्मणहरूको पनि कमी थिएनन्। यस प्रकार आनन्दले राज्य गरिरहेका ती राजाले एकपटक सपनामा आफ्ना पिता नरक गएको देखे। पिता नरकमा गएको सपना देखेर आश्चर्यचकित भएका ती राजाले भोलिपल्ट बिहानै ब्राह्मणहरू बोलाएर सपनाको वृत्तान्त बताए। ब्राह्मणहरूसँग राजा भन्छन्, हे ब्राह्मण श्रेष्ठ, नरकमा परेका मेरा पितृ उद्धार गर भनिरहनु भएको मैले देखेँ। त्यसपश्चात मलाई पटक्कै चैन छैन। यो राज्य, यी घोडा, हात्ती, रथ, धनधान्य, छोराछोरी, श्रीमती कसैप्रति पनि मलाई मोह छैन। के गरौँ, कहाँ जाउँ, मलाई ज्यादै छटपटी भइरहेको छ। तसर्थ हे श्रेष्ठ ब्राह्मण हो, जप तप दान धर्म जे जसो गर्दा मेरा पूर्वजहरूको मुक्ति पाउँछन्, कृपया उपाय बताई मेरो उद्धार गर्नुहोस्, अन्यथा म जस्तो पुत्रले बाँच्नु नै बेकार छ। जसको पिता नरकमा छन् त्यसको जन्म बेकार छ। तब ब्राह्मण भन्छन्, हे प्रजावत्सल महाराज, यहाँबाट नजिकै पर्वत नाम गरेको मुनि आश्रम छ, जहाँबाट भूत, भविष्य र वर्तमानको बारेमा जानकारी प्राप्त हुन्छ, त्यहीँ जाउँ। यसपछि राजा वैखानसलाई साथ लिई ब्राह्मणहरू पनि आश्रममा पुगे। शान्त चित्तका ब्राह्मणमय प्रजाहरूले घेरिएर पर्वत मुनि रहनुभएको थियो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका प्रकाण्ड विद्वान मुनिहरूले निवास गरेको त्यो पर्वत मुनिको आश्रम निकै फराकिलो थियो। मुनिहरूले घेरिएर श्रेष्ठ मुनि ब्रह्मामा समान विराजमान थिए। राजा वैखानसले श्रेष्ठ मुनिलाई लम्पसार परी दण्डवत प्रणाम गरेर मुनि श्रेष्ठले राज्यको कुशल मङ्गलको बारेमा प्रश्न गर्नुभयो। तब राजा भन्छन्, हे मुनिश्रेष्ठ, हजुरका कृपाले मेरा राज्यमा सबै कुरा ठिक हुँदाहुँदै पनि मेरो मानसिकतामा एकाएक विघ्न आइपर्यो, त्यसैले दर्शनमा आएको छु, कृपा गर्नुहोस्। पर्वत मुनिश्रेष्ठ ध्यानमग्न हुनुभयो। केही क्षणको मौनतापछि पर्वत मुनिश्रेष्ठ भन्नुहुन्छ, हे राजन, तिम्रा पिताको दुष्कर्मले भएको पापबारे मैले जानकारी प्राप्त गरेँ। पूर्व जन्ममा तिम्रा पिताले सौतेनी डाहाको कारण काम तृष्णा मेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुन इच्छालाई नकारी हे पतिदेव, मलाई ऋतुदान दिई रक्षा गर्नुहोस् भन्दा पनि वास्ता नगरी ऋतुदान नगरी दिएका पाप कर्मका कारण तिम्रा पिता नरकमा जागिएका रहेछन्। हे राजन, आफ्ना पितालाई नरकबाट मोक्ष दिलाउन चाहन्छौ भने मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने मोक्षा नामको एकादशी हुन्छ। तिनी सहित सपरिवारले पिताको नाम मोक्षा एकादशीको विधिपूर्वक व्रत सम्पन्न गरिदिएमा तिम्रा पिताको नरकबाट मोक्ष पाउनेछन्। पर्वत मुनिको सल्लाह अनुसार पिताको नाममा राजा वैखानस र सपरिवारले विधिपूर्वक मोक्षा एकादशीको व्रत सम्पन्न गर्नासाथ आकाशबाट पुष्पवृष्टि भयो। राजा वैखानसका पिता नरकबाट मुक्ति पाई स्वर्ग गए। पुत्र, तिम्रो सधैँ कल्याण होस् भनी पिताले आशिष दिएको आकाशबाट आकाशवाणी भयो। त्यसैकारण हे कौन्ती पुत्र अर्जुन, जसले यो मोक्षदा एकादशीको व्रत विधिपूर्वक सम्पन्न गर्छ त्यसले सारा पापबाट छुटकारा पाई अन्त्यमा विष्णुलोक सुधार्छ। यसकारण स्वर्ग पुर्याउने र मोक्षदा दिलाउने यो मार्ग शुक्ल पक्षको एकादशी मोक्षदा नामले प्रसिद्ध छ। तसर्थ भगवान् श्रीकृष्णले अर्जुनलाई भने बमोजिम हामीले पनि यदि हाम्रा पितृदोष भइरहेको छ अथवा हामीलाई शङ्का लागिरहेको छ कि हाम्रा पितृहरू कतै नरकमा पो वास गरिरहेका छन् अथवा हाम्रा विभिन्न कामहरू अथवा हाम्रो चिजबिज विषयवस्तुहरूमा हामीलाई सन्तुष्टि भएको छैन, घरमा कलह शान्ति छैन भने पनि हजुर हामीले कतै हाम्रो पितृबाट हामी श्रापित भएका छौँ अथवा पितृले मोक्ष प्राप्त गरेको छैन भन्ने हामीले पनि आकलन गरी हामीले पनि यस दिव्य मोक्षदा एकादशीको व्रत बसेर अगाडि बढ्न सक्छौँ भन्दै आजलाई यति नै। हस्त धन्यवाद। जय गुरुदेव।